अब आउने चुनाव त यस्तो खालको गन्जागोल हुन्छ, यस्तो हङ पार्लियामेन्ट हुन्छ कि 3-4वटा पार्टी निर्माण नभइकन सरकार बन्न सक्छ। योभन्दा अगाडि जस्तो प्रकारको आन्दोलन भयो, त्योभन्दा नयाँ खालको युद्ध, नयाँ खालको आन्दोलन, फेरि नेपाल चाहिँ एउटा गन्जागोलमा चाहिँ फस्ने अवस्था छ। चुनाव नेपालमा नभएको हो र? चुनावमा त 2007 सालदेखि चुनाव भएको भइछ त। हाम्रो भनाइ के हो भने चुनावले निकास दिँदैन। हामीहरूले खोजेको के हो भने मुख्य कुरा भनेको संविधान संशोधनको कुरा हो। उठाएका मुद्दाहरू हाम्रा मुद्दाहरू। चुनाव नेपालमा नभएको हो र? चुनावमा त 2007 सालदेखि चुनाव भएको भइछ त। हाम्रो भनाइ के हो भने चुनावले निकास दिँदैन। हामीहरूले खोजेको के हो भने मुख्य कुरा भनेको संविधान संशोधनको कुरा हो। चुनावभन्दा अगाडि संविधान संशोधनको कुरा गर्नु पर्थ्यो। संविधान संशोधनको कुराहरूमा जेनजीले उठाएका मुद्दाहरू हाम्रा मुद्दाहरू, हाम्रो मुद्दामा विशेष गरेर सामाजिक न्यायको मुद्दामा पुनः समानुपातिक प्रतिनिधित्वको कुराहरू भयो, भूमिको पुनर्वितरणको कुराहरू भयो, अनि के भन्छ भने दलित समुदायभित्रका चाहिँ अन्तर्जातीय विभेदको अन्त्यको कुराहरू भए, हाम्रा परम्परागत पेसाहरूको चाहिँ आधुनिकीकरण भए, यस्ता कुराहरू हाम्रा मुद्दाहरू सम्बोधन गरेर संविधान संशोधन गर्ने, संविधान संशोधन गरिसकेपछि मात्रै चुनावमा गएको भए ठिक हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। तर यिनीहरू त यस्तो भइदियो कि हेर्नुहोस्, जबरजस्ती चाहिँ यिनीहरू चुनावमा गइरहेछन्। अब हेर्नुहोस्, चुनाव भयो अरे ल, चुनाव भइसकेपछि अवस्था कस्तो छ भने तपाईँ हामीले बुझेकै हो। योभन्दा अगाडि त बरु दुईटा पार्टी मिलेर सरकार बनाउन सक्थ्यो। अब आउने चुनाव त यस्तो खालको गन्जागोल हुन्छ, यस्तो हङ पार्लियामेन्ट हुन्छ कि 3-4वटा पार्टी निर्माण नभइकन सरकार बन्न सक्दैन। हामीलाई चाहिएको छ संविधान संशोधन। संविधान संशोधन बिना हाम्रा मुद्दाहरू सम्बोधन हुँदैन। हामीलाई चाहिएको छ संविधान संशोधन। अब पार्टीले जुन चुनाव भइसकेपछि संविधान संशोधन हुँदैन। संविधान संशोधन नभइसकेपछि के हो भने योभन्दा अगाडि जस्तो प्रकारको आन्दोलन भयो, त्योभन्दा नयाँ खालको युद्ध, नयाँ खालको आन्दोलन, फेरि नेपाल चाहिँ एउटा गन्जागोलमा चाहिँ फस्ने अवस्था छ। त्यही भएर हाम्रो भनाइ के हो भने, हुन त हामीलाई अर्कै तरिकाले पनि यो चाहिँ आरोप लाग्न सक्ला, हाम्रो मुद्दाहरूलाई अहिले राजावादीहरूले यो क्याप्चर गरे जस्तो पनि लाग्छ। तर हामीले उठाएको कुरा के हो भने सर्वपक्षीय सरकार निर्माण होस्, सर्वपक्षीय सरकारले चाहिँ यो संविधान संशोधन गरोस्, सर्वपक्षीय संविधान संशोधनको मुद्दाहरू बनाओस् अथवा यो संसद पुनर्गठन गरोस्, पुनर्स्थापना गरोस्, संविधान संशोधन होस्, त्यसपछि चाहिँ चुनावमा जाउँ भन्ने कुरा हाम्रो हो। किनभने हेर्नुहोस् है, यसले फेरि तपाईँहरूले पश्चगमनतिर गयो भन्नु होला, किनभने आउने संसद आउँदैन कि दुई तिहाई हुने खालकै संविधान संशोधन हुने खालकै छैन, फेरि गन्जागोलमा जान्छ। त्यो हिसाबले हाम्रो भनाइ के हो भने चुनावले निकास दिँदैन। चुनावभन्दा अगाडि चाहिँ कुनै न कुनै प्रकारको अब यो चाहिँ संविधान संशोधन होस् र त्यसपछि चुनाव गरे पनि हुन्छ भन्ने हाम्रो भनाइ हो। हेर्नुहोस् त अहिले कस्तो अवस्था छ, राजनीतिक पार्टीहरूले घोषणापत्रसम्म निकालेका छैनन्। चुनाव त हुन्छ कि हुँदैन अझै पनि केही भर छैन होइन, आज भोलितिर भन्न सकिँदैन। हाम्रो त्यो हो अहिलेको, चुनावले निकास दिँदैन, कुनै न कुनै प्रकारले संविधान संशोधनको मुद्दा गरेर जानुपर्छ भन्ने कुरा हो। अब दोस्रो मुद्दामा के हो भने चुनाव भइहाल्यो, हामी अलिकति फ्लेक्सिबल चाहिँ हुनुपर्छ। चुनाव भइहाल्यो भने पनि चुनावलाई कसरी चाहिँ प्रयोग गर्ने त? हाम्रा लागि यो चुनाव चाहिँ हर्ष के भन्छन् भने के हर्ष न विस्मात भन्ने जस्तै, कौवालाई बेल पाक्यो हर्ष न विस्मात भन्छ नि, त्यस्तै खालको हामीलाई यो चुनावले खासै केही निकास दिने खालको अवस्था देखिँदैन। तपाईँ हामीले देखेकै छौँ त। हेर्नुहोस्, यत्रो नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अब रासोपा भन्नुहोस्, नयाँ पार्टीहरू प्रत्येकले चाहिँ अहिले दुईजनाभन्दा बढी प्रत्यक्ष रूपमा प्रत्यक्षमा चाहिँ दलित समुदायलाई टिकट दिएको छैन। योभन्दा पनि नालायकीपन, योभन्दा दुःखद अवस्था के हुन्छ? यिनले दलित समुदायको मुद्दालाई पछि सम्बोधन गर्छन् भनेर हामी आशा गर्न सक्छौँ? कुनै पनि हालतमा आशा गर्न सक्दैनौँ। त्यो हिसाबले यो चुनावमा हाम्रो भनाइ के हो भने हामी यो देशमा 14% जनसङ्ख्या छ हाम्रो। 14% जनसङ्ख्या भनेको खेलवाड जनसङ्ख्या होइन। 14% जनसङ्ख्या भनेको यो के भन्छन् भने यो सानोतिनो जनसङ्ख्या होइन। यहाँ 11%, 2%, 3%, 5%का यस्ता ठुला ठुला गफ कुराहरू पुरा चाहिँ राज्य सत्तै आफै कब्जा गरेर यस्तो कुरा गर्छन्। हामी चाहिँ 14% जनसङ्ख्या छौँ, तर चाहिँ यो सामान्य होइन। र अहिले चाहिँ हामीले हाम्रो भूमिका के हुनसक्छ भने हाम्रो समुदायको मत चाहिँ कम्तीमा दलित समुदायको उम्मेदवारहरू जुनसुकै पार्टीको हुन् त्यहाँ चाहिँ आउने उनीहरूले चाहिँ मत चाहिँ आफ्नो समुदायलाई जाहेर गर्ने वातावरण चाहिँ हाम्रो सिर्जना गर्नुपर्छ। त्यो हिसाबले हामीले पनि योभन्दा अगाडि गोलमेज सम्मेलन गरेका थियौँ र हाम्रो उद्देश्य पार्टी निर्माण गर्ने थियो, त्यसमा चाहिँ कुनै दुविधा थिएन, किनभने दलित समुदायको मुद्दालाई बोकेर हिँड्ने एउटा पार्टी नेपालमा आवश्यक छ र त्यो अझै पनि छ र त्यो हिसाबले हामीले सोचेका थियौँ। तर परिस्थितिवश के हुन्छ भने हेर्नुहोस्, हामीले सोचे अनुसार हुँदैन, हाम्रा विभिन्न बाध्यताहरू छ, हामी आन्तरिक हिसाबले पनि तयार छैनौँ, धेरै कुराहरू छ, पार्टी निर्माण गर्न सकेनौँ। त्यो हिसाबले हामीले 13-14 ठाउँमा 14 ठाउँमा चाहिँ स्वतन्त्र रूपले दलित समुदायको उम्मेदवारहरू उठाएका छौँ। अब हामीले जित्छौँ नै भन्ने हाम्रो उद्देश्य छैन, तर चाहिँ कम्तीमा दलित समुदायको मत बिस्तारै बिस्तारै डाइभर्ट होस् भन्ने हिसाबको हाम्रो सोचाइ हो। र मेरो तपाईँहरूलाई अनुरोध पनि के हो भने कम्तीमा दलित समुदायको मत चाहिँ आफ्नो समुदायमा जाहेर हुने खालको वातावरणलाई लागौँ, यो एउटा कुरा। दोस्रो कुरा के हो भने यो हुन अवस्था त छैन, दलित समुदायप्रति एकदम नरम खालको त्यस्तो दलितको मुद्दा, तर नेपालमा त्यस्तो खालको नेतृत्व छैन है अहिलेसम्म। अहिलेसम्म कुनै पनि पार्टीमा दलित समुदायको मुद्दालाई टेकेर हिँड्ने, मुद्दालाई लिएर हिँड्ने कुनै पनि नेता छैन। तर कुनै त्यस्तो देख्नुहुन्छ भने त्यस्तो खाललाई सहयोग गरौँ, मतलाई खेर जाने चाहिँ वातावरण सिर्जना नगरौँ भन्ने हाम्रो भनाइ छ चुनावको बारेमा। अब अन्तिममा के हो भने आदरणीय साथीहरू, लडाइँ चाहिँ बाँकी नै छ। हेर्नुहोस्, लडाइँ बाँकी नै छ के। लडाइँ किन बाँकी छ भने लडाइँ चाहिँ तपाईँ हामीले हाम्रै पुस्तामा पनि यो लडाइँ सम्पन्न हुन्छ भन्ने कुरो मैले चाहिँ आशा गर्दैन। हेर्नुहोस्, यो लडाइँ यस्तो हुन सक्ने अवस्था छ भने सकिन्छ हाम्रै पुस्तामा अलिकति यसलाई एउटा अन्त्य गर्ने प्रयास गरौँ, सकिँदैन भने आउँदो पुस्तालाई दलित समुदायको मुक्तिमा आधारित आन्दोलन अथवा क्रान्ति भन्नुहोस्, वर्ग सङ्घर्ष भन्नुहोस्, अर्को आउने पुस्तालाई अलिकति सहज तरिकाले सहज बाटो देखाइदिएर जाने हो। मैले भन्न खोजेको कुरा लडाइँ बाँकी नै छ। यो चाहिँ अहिले त्यत्तिकै हल्लाको भरमा, स्टन्टको भरमा, त्यत्तिकै चाहिँ यो गफको भरमा यो हुँदैन। तपाईँ हाम्रो सामाजिक संरचना, तपाईँ हाम्रो आर्थिक संरचना अलि विशिष्ट खालको छ। यो त्यत्तिकै चान्चुने कुरो छैन, होइन? अहिले भन्नुहुन्छ भने हामीले 62-63 सालभन्दा अगाडि माओवादी जन्मयुद्धभन्दा अगाडि त दलित भनेर हिँड्न सक्ने अवस्था थिएन त। अहिले 20 वर्ष भयो अलिअलि बोल्न थालेको, हामी दलित समुदाय हाम्रो चाहिँ हाम्रो मुद्दाहरू पनि सम्बोधन हुनुपर्छ भनेर बल्ल 20 वर्ष जति भयो। अनि 20 वर्षमा विगत चाहिँ नेपालमै 700 वर्षदेखि विभेद हुँदै आएको छ। हिन्दू धर्मभित्र 3500 4000 वर्षदेखि चाहिँ लादिँदै आएको छ। 700 वर्षदेखि च्यापेको चाहिँ च्यापेको च्यापे च्यापेको च्यापे गरेका मान्छेलाई अहिले 20 वर्षमा चाहिँ झ्याप्पै हुन्छ र सबै दलित मुक्ति हुन्छ भनेर त आशा गर्न सकिँदैन। मैले भन्न खोजेको कुरा के हो भने यो बाँकी नै छ। त्यो भएको हुनाले चुनाव हुन दिउँ, भइहाल्यो भने अब हुन्छ कि हुँदैन शङ्कै छ। चुनाव हुन दिउँ, चुनाव भइसकेपछि दलित समुदायको आन्दोलनलाई अलिकति मिहिन तरिकाले अलिक समीक्षा गरेर, अगाडि पनि साथीहरूले भन्नुभयो हामीमा पनि समस्या छन्। हेर्नुहोस्, यो समस्या फेरि हामीले त्यत्तिकै लिन पनि हुन्न। यो हाम्रो सांस्कृतिक समस्या छ, हामी तयार हुन पनि समस्या छ कि आर्थिक अवस्थाको पनि समस्या छ। त्यही भएर अहिले कोही टुटफुट गर्यो, कसले भनेको मानेन, एक ठाउँमा आएन भनेर यसलाई पिर नगरौँ, किनभने धेरै समस्या छ हामीमा। यो चुनाव सम्पन्न होस्, चुनावपछि दलित मुक्ति आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनै पर्छ, यो बढाउनै पर्छ। अब यसका लागि चाहिँ पहिलो गर्नुपर्ने कुरा के हो भने चुनावपछि संविधान संशोधनमा हामी लाग्नै पर्छ। संविधान संशोधनको कुरा हुँदा यहाँ चाहिँ मारकाट हुनेवाला छ। यो जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन सक्ने अवस्था फेरि छ चुनावपछि। त्यस बेला के हुन्छ भन्न सकिँदैन। त्यहाँ चाहिँ हामीले हाम्रो स्टेक खोज्नुपर्छ। हाम्रो मुद्दाहरू, दलित समुदायको मुद्दाहरू संविधान संशोधनमा कसरी लैजाने भन्ने कुराहरू त्यहाँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। अनि दोस्रो कुरा चाहिँ के हो भने हामी बिचमा जति सकिन्छ, जे जति सकिन्छ एकीकरणमा आउनै पर्छ। हेर्नुहोस्, एकतामा नआइकन हुँदैन।